नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज हाम्रो माझ हुनुहुन्छ नेपालका विश्व हिन्दू परिषदका महामन्त्री जितेन्द्र सिंहजी। जितेन्द्रजी, तपाईँलाई एनबिआई न्युजमा स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार हजुरलाई पनि।
जितेन्द्रजी, वास्तवमा नेपाल हिन्दू राष्ट्र थियो या हिन्दू राज्य थियो र हिन्दू राष्ट्र राज्य दुइटैबाट अब नेपाल जो छ एउटा गणतन्त्र र लोकतन्त्र जहाँतक खोज छ, हामीले जो छ यो पनि भन्नुपर्ने छ कि धर्मनिरपेक्ष भनेर चाहिँ एकदम भारतमा नै जो छ भारतमा पनि धर्मनिरपेक्ष भनेर चाहिँ चलेको छ। पुरा विश्वमा हिन्दुत्वको एउटा राष्ट्र नेपाललाई पनि खतम गरेपछि हिन्दू यत्रो जनसङ्ख्याको एउटा राष्ट्र भन्नमा अहिले जति नै जे भने पनि हाम्रो राष्ट्र हामी हिन्दुत्वको भने पनि कहीँ न कहीँ कमी छ। र विश्वमा इसाई देश छन्, मुस्लिम देश छन् या हाम्रै सनातनीका जो छ बौद्ध राष्ट्र पनि छन्। भनेपछि हिन्दू राष्ट्र कायम गर्नलाई किन पछि परेको छ नेपाल, किन पिछडिएको छ यसरी भन्दाखेरि?
धन्यवाद। वास्तवमा एकताका पुरै विश्व नै हिन्दू थियो। हामी भन्छौँ नि कि नेपालमा मात्रै, भारतमा मात्रै, विश्वमै हिन्दू वैदिक सनातनीहरूको एउटा देश थियो, एउटा राज्य थियो। तर अहिले कता कता हिन्दू राष्ट्र, हिन्दू वास्तवमा भन्ने हो भने यो राजनीति भन्दा पनि यो सांस्कृतिक विषय हो। यो राजनीतिक रूपले त्योभन्दा पनि अब नेपालको कन्टेक्स्टमा भन्ने हो भने विश्व हिन्दू परिषद नेपालको पनि एउटा संकल्पना हिन्दू राष्ट्र त छँदैछ हैन। र हाम्रो एङ्गलमा अब नेपाल इतिहास, संस्कृति, परम्परा, जनसङ्ख्या, अब नेपालको इतिहास भन्ने हो भने विश्वमै एउटा गौरवशाली इतिहास छ। संस्कृति यस्तो संस्कृति छ कि हामी पुरै विश्वलाई एउटा वसुधा मान्छौँ हैन। परम्परा हामी सबै मिलेर बसेको हैन। इतिहास, संस्कृति, परम्परा र जनसङ्ख्या निसन्देह नेपालमा जनसङ्ख्या पनि 82% हिन्दू र 94% ओमकार परिवार मिलेर बसेको समाज एउटा मात्रै देश हो नेपाल, जुन देशमा जनकजननी माता सीताको जन्म, भगवान बुद्धको जन्म हैन, यस्ता विभूतिहरूको त्यहाँ जन्म भयो। त्यसकारणले नेपाल सांस्कृतिक रूपले इतिहास, संस्कृति, परम्परा, जनसङ्ख्याको आधारमा स्वयंसिद्ध हिन्दू राष्ट्र हो। र रह्यो कुरा राजनीतिक विषय, राजनीति पहिला अब नेपालमा अब घोषित नै थियो हैन। अहिले अब यी नेताहरूले अब आफ्नो त्यो राजनीतिक दोकान चलाउनको लागि, पसल थाप्नको लागि अब विभिन्न तन्त्र पनि परिवर्तन गर्यो हैन। त्यो तन्त्र परिवर्तनको क्रममा अब हिन्दू राष्ट्र, हिन्दू राष्ट्र हो, तन्त्र एउटा अब जनताको डिमान्ड हुन्छ हैन, हामीलाई के तन्त्र चाहिन्छ। तर हिन्दू राष्ट्र भनेको त यो त जस्तै विश्वको मुस्लिमहरूको लागि जस्तै मक्का मदिना छ, विश्वको इसाईहरूको लागि भ्याटिकन सिटी छ, जसलाई नेपाल विश्वको वैदिक सनातनीहरूको, हिन्दूहरू र ओमकार परिवारको लागि एउटा तपोभूमि हो, एउटा राष्ट्र हो, एउटा देश हो।
लेकिन तपाईँले एउटा भुल्नुभयो नि, बौद्धिस्टको लागि पनि त लुम्बिनी नेपाल छ त्यो भन्नुभयो नि तपाईँले।
एक्ज्याक्ट म त्यही भन्दैछु, विश्वको हिन्दू र बौद्ध मैले अघि नै जोडे, विश्वको हिन्दू र बौद्ध किन भन्दाखेरि नेपाल वास्तवमा यस्तो देश हो, त्यो देशमा जन्म लिनको लागि मान्छेहरू ललायित हुन्छ, त्यो ठाउँमा त्यो टेक्नको लागि ललायित हुन्छ। तर अब वास्तवमा समाजको पनि यसमा अब कमी कमजोरी छ। समाजले त्यो भूमिको, त्यो माटोको महत्त्व नबुझिदिएको कारणले गर्दा आज सामनेको मान्छे अलिकति राम्रो हेर्ने बित्तिकै हैन, अब आफ्नोलाई चाहिँ खराब र सामनेवालालाई चाहिँ राम्रो भन्ने एउटा हाम्रो जुन एउटा ट्रेन्ड बिस्तारै अगाडि बढ्दैछ हैन, त्यो कता कता ट्रेन्ड त्यसलाई सुधार गर्नुपर्ने हुन्छ। र रह्यो कुरा हिन्दू राष्ट्रको विषय, हिन्दू राष्ट्र फेरि पनि म यहाँलाई निवेदन गर्छु, राजनीतिक र सांस्कृतिक फरक विषय हो। म जितेन्द्र सिंह एक्लै नेपालमा हिन्दू रहन्जेलसम्म नेपाल हिन्दू राष्ट्र रहन्छ, कसैले हटाएर त्यो हुँदैन। तीन चारजना नेताले बसेर हटाउन त हटायो, ठिक छ, तन्त्र परिवर्तन गर्यो। तन्त्र हिजोको दिनमा अब राजतन्त्र थियो, आज गणतन्त्र छ, फेरि मान्छेले राजतन्त्र माग्छ। फेरि हिजो अब हाम्रो दृष्टिकोणमा हिजो राजा भएको बेलामा हामी श्रीमान गम्भीर हामीले गएकै थियौँ, आज गणतन्त्र छ, हामीले यसमा सय थुङ्गा फुलका हामी गरेको छौँ।
सय थुम्का
भोलि राजा आयो भने हामी फेरि दुइटै हामी गाइदिउँला। त्यस कारणले विश्व हिन्दू परिषद नेपाल र विश्व हिन्दू परिषद जहाँ जहाँ काम गरिरहेछ विश्वभरि, यो गैर राजनीतिक, सामाजिक, सांस्कृतिक, धार्मिक संगठन हो। कुनै तन्त्र विशेषलाई हामीले मध्यनजर राख्दै हामीले काम गर्दैनौँ।
जितेन्द्रजी,
हाम्रो अधिष्ठान क्लियर छ, हिन्दू समाज, हिन्दू हितको लागि हामी काम गर्छौँ, कसैको विरुद्धमा हामी काम गर्दैनौँ।
बिल्कुल। नेपाल यस्तो कन्ट्री हो जसले 700 वर्ष मुगलले भारत अथवा भारतका आसपासका क्षेत्रलाई कब्जा गरेर राज संस्था चलाएको थियो, या अङ्ग्रेजको शासनमा पनि भारत अथवा नेपाल अथवा अरू कन्ट्रीलाई पनि कोसिस गरे, तर नेपाललाई अङ्ग्रेजले पनि सकेन भन्छन् होइन। केही सीमा समावेश गर्यो तर नेपाल फेरि पनि स्वतन्त्र हुनमा कामयाब रह्यो। र नेपाल अहिलेसम्म ल्यान्डलोड जो हिसाबले नेपाललाई एकदम बचाएर जोगाएर एउटा हिन्दुत्व, यहाँका पनि मान्छे हिन्दू, मलाई जहाँ तक लाग्छ एउटा सुनाइमा कि जहाँगिरसित बच्नको नामले यहाँका ब्राह्मणहरू चाहिँ छ नेपाल प्रवेश गरे भन्ने एउटा कहावत छ, या यो हामीले सुन्छौँ, अब बाँकी होला इतिहासले थाहा होला। तपाईँले के लाग्छ वास्तवमा जुन हिसाबले बचेको नेपाल थियो अहिले कहीँ न कहीँ जहाँ तक हो अहिले मुस्किल परेको छ। आउने 10, 20, 50 वर्षसम्ममा त नेपाललाई त जहाँ तक हो हिन्दुत्वै धौधौ हुन्छ कि यस्तो समस्यामा छ त?
यसो छ, वास्तवमा हजुरले अब नेपाल भारतको पनि विषय यहाँ उठान गर्नुभयो। नेपाल र भारत पनि वास्तवमा संसारमा यस्तो दुई देश छ, यस्तो सम्बन्ध छ, प्रगाढ सम्बन्ध छ। संसारमा म देख्छु के भन्दाखेरि यो दुई यस्तो देश नेपाल भारत बीचको जुन सम्बन्ध छ त्यो संसारमा कहीँ पनि छैन क्या, हैन। र यो सम्बन्ध कुनै नेताले बनाएको सम्बन्ध होइन, यो कुनै राजनीतिले बनाएको सम्बन्ध होइन, यो सम्बन्ध त्रेता युगकालीन सम्बन्ध हो। भगवान राम र माता सीताको त्यो त्रेता युग कालदेखिको सम्बन्ध हो र यो सम्बन्ध अटुट अक्षुण्ण रूपले यो रहनेछ। अब राजनीतिक अब त्यो तलमाथि भइरहेछ होइन।
जितेन्द्रजी, मैले एउटा कुरो काटेर भन्न चाहेँ, पाकिस्तानमा पनि मुसलमान छन्, भारतमा मुसलमान छन्, बङ्गलादेशमा मुसलमान छन्, यिनको खानपान रहन सहन ओठ बस सबै मिल्छ र उनीहरूको संस्कार मिल्छ, संस्कृति मिल्छ, धर्म मिल्छ, देवता एउटै हुन् मक्का मदिना समाचारको। र पनि त पाकिस्तान र भारत त अलगै छन्। के भोलि बिहान तपाईँ र नेपाल र भारतको जुन हिसाबको रेटीबेटी चेलीबेटी या हाम्रो धर्म या संस्कार या मन्दिर जुन हिसाबले हामीले राखिन्छ त्यहाँ कहीँ न कहीँ भोलि बिहान पाकिस्तान, बङ्गलादेश र भारतका मुसलमानको एकीकरणमा हिन्दुत्वको स्थिति के होला?
पाकिस्तान अफगानिस्तान, अब यो वास्तवमा हजुरले जुन यो कुरा गर्नुभयो नि, यो सबैको पुर्खा त वास्तवमा आज पो अब त्यो तलवारको त्यो त्रासले होइन, त्यो मुस्लिमहरूको त्यो आतताईहरूको आक्रान्ताहरूको कारणले गर्दा सबैको पूर्वज पुर्खा त 5-10 पिँढी हामीले पछाडिको इतिहास यदि हेऱ्यौँ भने सबैको नाम राम श्याम हरि नै थियो होइन। त्यस कारणले अब मुस्लिम को यहाँले विषय उठान गर्नुभयो, वास्तवमा मुस्लिम यो धर्म होइन, यो त एउटा मजहब हो, झुन्ड हो। यो जुन मजहब झुन्डले विश्वभरि आफ्नो वर्चस्व कायम गर्नको लागि हत्या, हिंसा, बलात्कार सिवाय यसले के पनि गरे छैन। त्यसकारणले मुस्लिम यो जुन मजहब छ, मुस्लिम मजहब वास्तवमा ओरिजिनल मुस्लिमहरूले कहीँ पनि हत्या हिंसा गरेको इतिहास छैन। तर यहाँ बनावटी मुसलमानहरू छ जो भारत र नेपालमा पनि अहिले प्रवेश गरेर नेपालको त्यहाँको इतिहास, त्यहाँको संस्कृति, त्यहाँको मौलिकतामाथि जुन बिस्तारै अट्याक भइरहेछ त्यो चाहिँ खतराको विषय हो। र मलाई लागिरहेछ कि समाज हामी सङ्गठित भयौँ, समाज जाग्यौँ भने होइन, यस्ता समस्याहरू हाम्रो पुर्खा, हामी गोर्खालीका सन्तान हौँ, हामी गोर्खालीका सन्तान हौँ र हामीमाथि, हाम्रो संस्कृतिमाथि, हाम्रो राष्ट्रमाथि यदि विगतको दिनमा कसैले यदि अट्याक गर्ने प्रयास गरेको त्यो हामीलाई त्यो इतिहास हामीलाई स्मरणै छ। हाम्रो पुर्खाले त्यसलाई परास्त गरेको छ र हामी पनि परास्त गर्नेछौँ।
बिल्कुल, नेपाल वास्तवमा एउटा ल्यान्डलोड कन्ट्री भए तापनि जुन हिसाबले बहादुरिता र इमान्दारिता र एउटा छ कल्चरिक भावनात्मकमा एकदम एकदम एउटा 100 फुलका थुम्का हामी एउटै माला नेपाली भने चाहिँ बिल्कुल वास्तविकतामा पनि छ। र जुन हिसाबले नेपाललाई गौरवताले चिनिन्छ, गोर्खा वीर गोर्खा भनेर विश्वले चिनेको छ, त्यो वीर गोर्खामा पनि कहीँ न कहीँ अहिले केही न केही कमी भेटिएको छ। त्यसलाई पनि कहीँ न कहीँ जुन हिसाबले पुरानो लेभलका बहादुर थिए, अहिले केही न केही बहादुर पनि कमजोर बन्दै गएका छन्, त्यसलाई के भन्नुहुन्छ?
बहादुर हेर्नुहोस्, बहादुर कमजोर हुँदैन होइन, त्यो परिस्थितिले त्यो परिवर्तन ल्याउँछ।
हैन। त्यसकारणले हामी हाम्रो जुन एउटा पृष्ठभूमि छ, हाम्रो जुन मूल छ हैन, हाम्रो मूललाई चाहिँ बिर्स्नुहुन्न हैन।
राइट। जितेन्द्रजी, वास्तवमा नेपाललाई हिन्दुत्वमा पनि तपाईँहरूले कोसिस गर्नुभएको छ हिन्दू राष्ट्र बनाओस्, तर वास्तवमा वैज्ञानिक युगमा सबै नेपालीहरू कृषिका वैज्ञानिक बनाउन् या वैज्ञानिक युग साइन्टिस्ट, ठुल्ठुला साइन्टिस्ट बनाउन्, अनि सबै जो छ पूर्व र मेची महाकाली जो तपाईँहरूले भन्नुहुन्छ त्यहाँका एकीकरणका जो व्यक्ति छन् तिनीहरू विदेश नगएर स्वदेशमै रोजगार पाइयोस् भन्नेपट्टि पनि तपाईँ कहीँ आवाज उठाउनु भएको छ?
एक्ज्याक्ट यो त अब सरकारले गर्नुपर्ने यो कार्य हो, तर विश्व हिन्दू परिषद नेपाल अब यो त सामाजिक सांस्कृतिक धार्मिक संगठन छँदैछ र हाम्रो एउटा प्रयास के पनि छ भन्दाखेरि नेपालमा हजुरलाई निवेदन गरौँ कि विश्व हिन्दू परिषदले सेवाको क्षेत्रमा पनि काम गरिरहेको छ। जस्तै शिक्षाको क्षेत्रमा अनौपचारिक शिक्षाको माध्यमबाट गाउँ गाउँमा जहाँ सरकारको शिक्षा व्यवस्था पनि पुग्न नसकेको अवस्था छ त्यहाँ गएर एउटा बाल संस्कारशाला जस्तै एकल विद्यालयको नामले नेपालमा देशभरि यो कार्य भइरहेको छ। र साथमा जस्तै शिक्षाको क्षेत्रमा भयो, स्वास्थ्यको क्षेत्रमा पनि हजुरको गाउँ गाउँमा विश्व हिन्दू परिषदको कार्यकर्ताले होमियोप्याथीको माध्यमबाट होस्, त्यसपछि योगको माध्यमबाट होस् अनि आयुर्वेदको माध्यमबाट होस्, हाम्रो कार्यकर्ताहरूले त्यहाँ सेवा दिने कार्य गरिरहेको छ।
आयुर्वेदमा
अर्को विषय कृषिको क्षेत्रमा नेपाललाई हाम्रा नेताहरूले ठुल्ठुला त्यो भाषणमा हाम्रो कृषि प्रधान देश भनेर भाषण त गर्दो रहेछ, तर प्रत्येक दिन 1500 देखि 2000 को रेसियोमा युवाहरू जुन विदेशी नै एउटा अहिले जुन भयावह स्थिति हामीले देखिरहेछौँ त्यसलाई रोक्नको लागि वास्तवमा सरकारले प्रयास त गर्नै पर्छ। सरकार हाम्रो त्यसमा फेल भएको कारणले गर्दा त्यो आज परिस्थिति क्रिएट भएको हो। फेरि युवाहरूलाई देशमा फर्काएर मात्रै त हुँदैन, त्यसको उचित व्यवस्थापन हुनुपर्ने हुन्छ। त्यसको जुन शिक्षा छ, शिक्षा जुन उसले प्राप्त गरेको छ त्यो शिक्षा अनुसार त्यहाँ त्यसले काम पाउनु पर्ने हुन्छ। विश्व हिन्दू परिषदले सामान्य के गरिरहेछ भन्दाखेरि जस्तै हाम्रो पूर्वज हाम्रो पुर्खाको एउटा कन्सेप्ट थियो नि, गाई आधारित कृषि र जैविक कृषि। त्यो क्षेत्रमा विश्व हिन्दू परिषदले एउटा छुट्टै आफ्नो सेवाको कार्य खडा गरेर विभिन्न ठाउँमा हामीले ट्रेनिङ सेन्टर बनाइरहेछौँ। 100 गाउँलाई जहाँ ट्रेनिङ सेन्टर छ त्यहाँ 100 गाउँको कृषिहरूलाई बोलाएर जैविक कृषिको माध्यमबाट कसरी त्यसलाई ट्रेनिङ दिएर प्रत्येक किसानको घरमा एउटा गाई हुनु, हरेक हिन्दूको घरमा एउटा गाई हुनु पर्यो हैन। त्यो जैविक त्यो जुन पद्धति थियो, जुन एकदम जीवन्त पद्धति हुनुपर्ने, त्यसलाई हामी विभिन्न यो कीटनाशकको माध्यमबाट त्यसलाई अहिले ध्वस्त पारिसकेका छौँ। त्यसलाई फेरि पुनर्जीवन दिनको लागि, पुनरुत्थान गर्नको लागि हामीले ट्रेनिङको माध्यमबाट कार्यकर्ताहरू निर्माण गरेर कृषिको क्षेत्रमा सामान्य हाम्रो प्रयास, त्यो हामीले नै गरेर त हुँदैन, तर सामान्य अब विश्व हिन्दू परिषद भन्ने बित्तिकै खालि हिन्दू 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 गरेर त हुँदैन। हिन्दू समाजको बीचमा, नेपालीहरूको बीचमा यसरी जैविक कृषि, गाई आधारित कृषिको माध्यमबाट कसरी समाज आफ्नै घरमा बसेर, अब नेपाल कृषि प्रधान देश त भन्छौँ, तर सीमा क्षेत्रमा जबसम्म भारतबाट खाद मल उता नेपाल हामी त्यो नलगेर त्यसपछि माथिको अब यो जबसम्म बर्खा हुँदैन तबसम्म हाम्रो खेती हुँदैन त्यहाँ। त्यही भएर यस्ता कामहरू हाम्रो माध्यमबाट कसरी समाजलाई लाभ हुन सक्छ, त्यसरी हाम्रै बन्जर जुन भूमिहरू छ हैन, आज हाम्रो दाजुभाइहरू हैन, आफ्नो दिदीबहिनीहरू आफ्नो घर छोडेर विदेशी नै परिस्थिति छ, आफ्नै घरमा बसेर 20, 30, 40 हजार कमाउन सक्ने त्यो किसिमको एउटा प्रशिक्षण कसरी हामी अगाडि बढाउन सक्छौँ, त्यो प्रयास चाहिँ हामीले गरिरहेछौँ।
समृद्ध नेपाली सुखी नेपाली जिस हिसाबको नारा छ त्यही हिसाबको कार्य पनि देखिनुपर्छ भन्ने उहाँले खासमा जितेन्द्रजीले को भनाइयो। र जितेन्द्रजी, तपाईँले एनबिएनलाई समय दिनुभयो। अन्तिममा हाम्रा खास तौरमा विश्व हिन्दू परिषदलाई चाहने या कश्मीरबाट कन्याकुमारी नेपाल लगायत विश्वमा रहेका नेपालीहरूको एउटा भावनात्मक छ, त्यो विषयलाई केही सन्देश छ भने भन्नु दिनुहोस्।
धन्यवाद। अब वास्तवमा नेपाल शब्द नै विश्वलाई जोड्ने शब्द हो। यो एउटा यस्तो परिवार हो नेपाल र नेपाली परिवार, जहाँ हामी छौँ त्यहाँ आफ्नो पौरखको आधारमा, आफ्नो मेहनतको आधारमा हामीले समाजलाई सेवा नै गरेछौँ हामीले, हैन।
हो।
भारतमा पनि एकजना जनरल जीडी बक्सी हुनुहुन्छ, उहाँसँग कुराकानी हुँदाखेरि उहाँले भन्नुहुन्छ, जितेन्द्रजी नेपालीहरूले भारतको लागि पसिना मात्रै होइन, रगत बगाएको हो, खुन दिएको हो, होइन?
राइट राइट, नो डाउट। प्रधानमन्त्री मोदीजीले भन्नुहुन्छ कुनै लडाईँ भारतले जितेको छैन जहाँ नेपाली गोर्खाली समावेश छैनन्।
एक्ज्याक्ट exact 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 exact. त्यसरी नेपाली दाजुभाइहरू, हामी विश्वको जुनसुकै देशमा हामी बसौँ, हाम्रो जुन एउटा पुर्खाले, हाम्रो बुवा आमाले दिएको जुन संस्कार छ, जुन संस्कृति छ, जुन धर्म छ, धर्म भन्ने बित्तिकै यहाँ मान्छेले अनेक थरीका यहाँ लिँदो रहेछ। धर्म भनेको एउटा जोड्ने माध्यम हो, समाजलाई र विश्वलाई जोड्ने।
हो
राजनीतिले तोड्ने काम गर्छ। एउटै परिवारमा हामी राजनीति यदि प्रारम्भ गर्यौँ भने परिवार तोडिन्छ, टुटिन्छ, भत्ताभुङ हुन्छ। तर धर्मले नै समाजलाई र विश्वलाई जोडेको छ। आज हेर्नुहोस्, एउटा उत्तर प्रदेशमा महाकुम्भको आयोजना भयो।
हो,
त्यो महाकुम्भमा विश्वभरिबाट हजुरको अराउन्ड 65 करोड वैदिक सनातनीहरू अथवा अन्य बौद्धिस्टहरू पनि आएर त्यहाँ स्नान गरे। नेपालबाट पनि, यो डेटा मात्रै होइन, नेपालबाट 50 lakhs, 50 lakh Nepali आएर त्यहाँ नुहाएर त्यहाँ गयो।
record अनुसार
भनाइको अर्थ यो जोड्ने काम जुन छ त्यो केवल धर्मले गर्छ र त्यो धर्म वास्तवमा विश्वभरि प्रचार भएको त्यो नेपाल जुन हामी एउटा सानो जुन भूभाग देखिरहेछौँ, त्यो ऋषि मनीषीहरूको भूमि, पूज्य सन्तहरूको भूमि, होइन?
हो।
त्यसरी हामी त्यो देशको नागरिक छौँ र हामी वास्तवमा अब भारतमा बस्ने पनि अब लाखौँ नेपालीहरू, होइन, सबै एक आपसमा मिलेर बसिरहेका छौँ। त्यसरी मिलेरै बस्नुपर्छ र हामीले जोड्ने काम मात्रै गर्नुपर्छ, तोड्ने काम चाहिँ हामी नगरौँ। यति म निवेदन गर्छु नेपाली दाजु, आमा बुवा, दाजुभाइ र दिदी बहिनीहरूलाई।
बिल्कुल जितेन्द्रजी, तपाईँले एनबिआई न्युजलाई समय दिनुभयो, यसको लागि धेरै धन्यवाद। म बिदा लिन्छु। हस्त नमस्कार।
धन्यवाद, नमस्कार।